नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई HTML मा कलरको नाम कसरी डिफाइन गर्ने भन्ने विषयमा जानकारी लिएर आइरहेका छौँ। कलरको नेम डिफाइन गर्ने तरिका तीन चारवटा वेबाट हामीले कलरको नेम डिफाइन गर्न सक्छौँ र यसमध्ये हामी केही लिस्ट आउट गरेर हेर्छौँ। कलर्सको नेम डिफाइन गर्ने तरिकामा पहिलो नाम भनेको तरिका भनेको कलरको नेम, सिधै कलरको नेम तपाईले डिफाइन गर्न सक्नुहुन्छ। दोस्रोमा आरजीबी भ्यालुज डिफाइन गरेर गर्न सक्नुहुन्छ। तेस्रोमा हेक्सा भ्यालुजबाट सक्नुहुन्छ। चौथोमा HSL भ्यालुजबाट, अर्कोमा RGBA भ्यालुबाट र अर्कोमा HSLA भ्यालुजबाट तपाईले नाम डिफाइन गर्न सक्नुहुन्छ। अब कलर्स नेममा तपाईले के डिफाइन गर्ने त कलर्स नेममा भन्दा कलर्स नेमले ठाडै कलरको नेम सिधै तपाईको सोझै कलरको नेम डिफाइन गर्न सकिन्छ। जस्तै रेड, ग्रीन, ब्लू। हामीले कुनै पनि नेमहरू डिफाइन गर्यो भने सिधै कलरको नेम, यदि मलाई रेड कलर चाहिएको छ मैले रेड लेखेँ, ग्रीन चाहिएको छ ग्रीन लेखेँ, ब्लू चाहिएको छ ब्लू लेखेँ। यसरी हामीले सिधै कलरको नामबाट पनि डिफाइन गर्न सक्छौँ। HTML ले चाहिँ 140 वटा स्ट्यान्डर्ड कलरहरू सपोर्ट गर्नेछ, नामहरूलाई सपोर्ट गर्नेछ। यदि तपाईँले कुनै व्यक्तिको नाम लेख्नुभयो, राम लेख्नुभयो भने त्यसलाई पनि यो सिस्टम HTML ले कलरमा डिफाइन गरिदिन्छ। भनेको हामीले सिस्टममा दिएको कलरको नेम राख्नुभयो भने प्रोपर हुन्छ, होइन भने जे नाम स्पेलिङ मिस्टेक अथवा केही भइदिइहाल्यो भने पनि सिस्टमले आफै कलरको नेम डिफाइन गर्नेछ। अब यसपछि हामीले छ RGB value, red, green, blue. हामीले यो ग्राफिक्स डिजाइनिङ पार्टमा अलि डिफाइन गर्नेछौँ। Red, green, blue colour value हामीले डिफाइन गरेर कुनै कलर जेनेरेट गर्छौँ भने त्यसलाई हामी RGB values भन्छौँ। र RGB भ्यालुजको प्यारामिटरमा रेड, ग्रीन, ब्लू छ र यिनीहरूको भ्यालु भनेको 0 देखि 255 सम्मको हामी भ्यालुलाई डिफाइन गर्दछौँ। यदि मलाई रेड कलर चाहिएको छ भने RGB bracket 255 भनेको रेडको भ्यालु अनि ग्रीन 0, ब्लू 0। यदि मलाई ब्ल्याक चाहियो भने RGB मा रेड 0, ग्रीन 0, ब्लू 0। यसरी मैले RGB भ्यालुबाट पनि डिफाइन गर्न सक्छु। अब अर्को छ हेक्सा भ्यालु। सरी, हेक्सा भनेको हेक्साडेसिमल भ्यालुमा हामीले राख्छौँ भने त्यसलाई हेक्सा भ्यालु। यदि मलाई कुनै कलर चाहियो भने ह्यास र 6 क्यारेक्टरको नाम राख्छु भने त्यसलाई म हेक्साडेसिमल भ्यालुबाट कलरको नाम डिफाइन गरेको हुन्छ। जस्तै ह्यास अनि 6 वटा एफ छ, हेर्नुहोस् यहाँ 6 वटा एफ। यदि मलाई रेड कलर चाहियो भने ह्यास डबल एफ 4 वटा 0, ब्ल्याक कलर चाहियो भने ह्यास 6 वटा 0। यसरी हामीले हेक्सा भ्यालु पनि डिफाइन गर्न सक्छौँ। अब अर्को छ HSL value भनेको house saturation and lightness form भनेको छ HSL। यदि मलाई रेड चाहिएको छ भने HSL 0, 100%, 500% saturation र लाइटनेस कति ब्ल्याक कलरको, यो अलि बढी कम युज हुन्छ, हामीले यसो हेरी मात्रै राखौँ कसरी चलाउनु छ। अर्को छ RGBA value भनेको ऐनको RGBA थियो त्यसमा अल्फा भन्ने रेड, ग्रिन, ब्लूमा एउटा अल्फा भ्यालु पनि छ। अल्फाले चाहिँ के काम गर्ने काम गर्छ भने ट्रान्सपरेन्टको काम गर्छ। ट्रान्सपरेन्ट हाम्रो कलरलाई कति ट्रान्सपरेन्ट गर्ने त, यदि रेड कलर गर्नु पर्यो भने RGBA 255 99 71 1। यसरी हामीले रेड, ग्रिन, ब्लू यो अलिक कम अहिलेको लेटेस्टमा युज हो, हामीले अलिक कम युज गर्छौँ। अर्को छ तपाईँको HSLA। ऐनको HSL मा अब पछाडिको अल्फा छ, यसले ट्रान्सपरेन्सीको काम गर्छ। यसरी हामीले कलरको नेम डिफाइन गर्ने, कलरको नाम डिफाइन गर्छौँ। अब हामी अर्को भ्यालुमा नेक्स्ट च्याप्टरमा कुनै एउटा टेक्स्टको अथवा ब्याकग्राउन्ड कलरको कलर चेन्ज गऱ्यौँ भने हामी यही भ्यालु ल्याएर युज गर्नेछौँ। र हामीले युज गर्दाखेरि बढीमा हामीले के युज गर्छौँ, RGB कलर्सको नाम र हेक्सा भ्यालु अलि बढी धेरै नै युज गर्छौँ, यो चाहिँ अलिक कम मात्रामा युज हुन्छन्। अब तपाईँहरूले यो कुरामा चाहिँ अलिक ध्यान दिनुपर्ने भयो, ठाडै कलरको नामबाट, RGB भ्यालुबाट र हेक्सा भ्यालुबाट। अब कुनै ठाउँमा मैले कलरको नाम डिफाइन दिएँ भने हामीले झुकिनु भएन, यो नामबाट दिन सक्छौँ भन्ने कुरामा जानकारी लिइराख्नुपर्ने भयो। हाम्रो च्यानल आशा छ तपाईँहरूलाई यो सामग्रीले धेरै नै सहयोग गर्नेछ। यदि कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। साथमा साइडमा भएको सब्सक्राइब पछि बेल बटन पनि थिच्न नभुल्नुहोला नयाँ नयाँ भिडियोहरू, ताकि तपाईहरुले चाँडै हेर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद, शुभ दिन,